नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। कार्यक्रम दृष्टिकोणमा हामी फरक व्यक्तिसँग फरक प्रसङ्गमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। हामीले व्यवस्था परिवर्तन गर्यौँ, संविधान परिवर्तन गर्यौँ, ठुला ठुला आन्दोलनले राजनीतिक नेतृत्व पनि परिवर्तन भयो। अहिले पछिल्लो पटक पुराना राजनीतिक दलहरूबाट वाक्क परेका युवाहरूले चाहिँ अहिले नयाँ राजनीतिक दललाई देशको बागडोर सुम्पिसकेको अवस्था छ। खास गरी युवाहरूले जुन उत्साह र चाहनाको साथ नयाँ राजनीतिक दललाई आफ्नो देशको बागडोर सुम्पिए, त्यो चाहना खासमा पुरा भएको अवस्था छ कि छैन? आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि हामीसँग आज स्टुडियोमा उपस्थित हुनुभएको छ एकजना राजनीतिक विश्लेषक, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक तथा राजनीतिक शास्त्रका प्राध्यापक अर्जुन ध्वज अर्याल। उहाँसँग हामी यिनै विषयमा आज कुराकानी गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ अर्जुनजी।
हस्, नमस्कार,
खास गरी अघि हामीले भने जस्तै व्यवस्था हामीले परिवर्तन गऱ्यौँ होइन, विभिन्न चरणमा चाहिँ व्यवस्था परिवर्तन हुन्छ, तर नागरिकको अवस्था चाहिँ पहिलाको जसरी परिवर्तनको चाहना राखेर हामीले चाहिँ आन्दोलन गरेका थियौँ, परिवर्तन भएको छ भनिन्थ्यो, त्यो खालको नागरिकको अवस्था चाहिँ परिवर्तन भएको देखिँदैन। कहाँनिर चाहिँ यो चुकेको छौँ?
धन्यवाद। सबैभन्दा पहिलो कुरा त के हो भने अहिले सरकार बनेको झन्डै 3 महिना पुग नपुग हुँदैछ होइन।
हजुर
हामीसँग मेकानिजम त पुरानै छ, डाई पुरानो छ, जुत्ताहरू नयाँ बनाउनु पर्ने छ नि त।
हजुर
पुरानो डाई फेर्न हामी सक्दैनौँ, त्यही डाईमा नयाँ जुत्ता कसरी चाहिँ बनाउने त?
हजुर
जस्तो न्यायालयमा 92 सम्मको एउटा किसिमको सेटिङ, अब अहिलेकालाई सेटिङ भन्ने कि त्यसलाई सेटिङ भन्ने एउटा प्रश्न रहला, तर चाहिँ को पछि को भन्ने कुराको त एउटा चाहिँ पहिले नै निर्धारण गरिएको थियो।
हजुर
अब त्यसलाई अलिकति थोर भई चलाउन खोज्दै गर्दाखेरि कत्रो हङ्गामा भयो। भनेको मैले के हो भने सरकार मात्रै न रासोपाको हो, नयाँको हो, सत्ता त होइन नि त।
हजुर। अहिलेको मात्रै कुरा नगरौँ न, 62-63को जति बेला आन्दोलन भएको थियो।
देश मैले जोड्दैछु, मैले जोड्दैछु हजुरलाई।
हजुर हजुर
जसरी रासोपाको सरकार र सत्ता होइन, 64मा आउँदै गर्दाखेरि माओवादीको पनि सरकार मिलिजुली थियो, यति पनि थिएन, मिलिजुली थियो, सत्ता त थिएन नि त।
हजुर
सत्ता आउनको लागि त सेना हुनु पऱ्यो, न्यायालय हुनु पऱ्यो, व्यवस्थापिका हुनु पऱ्यो, कार्यपालिका हुनु पऱ्यो।
हजुर
यी सबै कुराहरूलाई ओभरअल एउटै चाहिँ सिस्टमले सञ्चालन गर्न खोज्यो भने फरक ढङ्गले जान्छ। सरकार एउटा हुन्छ, वास्तविक सत्ता अर्कैको हुँदै गर्दाखेरि जनताले अपेक्षा गरेका कुराहरू पुरा हुन सक्दैन। त्यही नसक्ने देखेरै सम्भवतः गिरिजाप्रसाद कोइरालाले झन्डै 4000 हाराहारीमा कर्मचारीहरू होइन आफूलाई असहयोग गर्ने ठानेर गर्नुभएको थियो, जसलाई सम्भवतः एउटा अवकाशप्राप्त पूर्व सचिवले चाहिँ त्यसलाई कर्मचारीको चाहिँ कोतपर्व भनेर पनि कोट गर्ने गर्नुभएको छ होइन।
हजुर हजुर
यिनै कर्मचारी हो जसलाई हामीले सामान्यतया चाहिँ जहिले पनि के गर्छौँ भने राजनीतिक दलहरूले गरेनन्, नेताहरूले गरेनन् भन्ने भन्छौँ, तर त्यो सँगसँगै रहेको स्थायी सत्ताको बारेमा हामीले कहिले पनि कुरा गर्दैनौँ क्या।
हजुर। तर अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको त अब स्वायत्तताको कुरा छ नि त, संविधानले नै दिएको कुरा, यहाँले भनेको कुरा चाहिँ त्यसरी बाजिँदैन।
त्यसकारण शक्ति सन्तुलन भनेको के हो भन्दाखेरि एकले अर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने त होइन, तर समन्वय त हुनु पर्यो नि।
हजुर
अहिले देख्नुभयो नि राष्ट्रिय सभामा एउटा बिल चाहिँ गएर यसै नभइकन फिर्ता हुने अवस्था आयो नि त, कारण के
हजुर
होइन भन्दाखेरि हामीले के भन्छौँ, व्यवस्थापिका स्वायत्त हो अभियसली, तर त्यसको नेतृत्व कसले गर्छ? सभामुखले। भन्छौँ हामी के प्रधानमन्त्री त्यसको नेता हो, अनि चाहिँ त्यो कुरा आउनुपर्छ, एकअर्कामा इन्टरलिङ्क हुन्छ नि त।
हजुर
त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले चाहेका कुरा सबै कुराहरू चाहिँ व्यवस्थापिकाले नगर्दै नै भएको कारणले गर्दा त्यहीँबाटै चुनिएर गए पनि त्यसको विश्वास लिन नसक्दै गर्दाखेरि न केपी शर्मा ओलीले दुई दुई पटकसम्म चाहिँ संसद विघटन गर्नु परेको अवस्था भनेको थियो नि त, सबै उहाँको त थियो नि त।
हजुर
त्यसकारण कहिलेकाहीँ के हुन्छ भने सबै कुरा हुँदै गर्दा नि तपाईँ कुन डिरेक्सनमा चाहिँ जान खोज्दै हुनुहुन्छ, कसका लागि काम गर्न खोज्दै हुनुहुन्छ, वा तपाईँ कति जकडिएर आउनु भएको छ। हिजोका चाहिँ उनीहरूले अहिलेकाले चाहिँ बार बार भन्ने गरेका छन् हाम्रो चाहिँ हिजोकोसँग सम्बन्ध छैन भन्दै गर्दा कतिपयले के सबै कुरा चाहिँ कालापानीको पनि सम्बन्ध छैन भन्नेसम्मको चाहिँ प्रश्न उठाउनुहुन्छ कि हिजो भएका सबै विकृति विसङ्गतिसँग कुराहरूलाई बोकेर हामी जाने कुरामा चाहिँ सम्बन्ध छैन भन्ने कुरा गर्न खोजे होला जस्तो लाग्छ कि मलाई।
हजुर। भनेपछि यहाँको चाहिँ अहिलेको व्यवस्थासँग नै असन्तुष्टि हो?
कसरी जानु पर्थ्यो त?
व्यवस्था होइन, व्यवस्था होइन।
कसरी जानु पर्थ्यो?
मैले जोड्न खोजेको कुरो के हो भने
हजुर
प्रधानमन्त्री कार्यकारी हो भने प्रधानमन्त्रीले चाहे अनुसारको चाहिँ आफ्नो टिम निर्माण गर्न पाउनुपर्छ कि त्यो कर्मचारीमा पनि होला, अब सब के भन्छ क्याबिनेटमा त हुने अटो यसै नै भइहाल्यो।
हजुर
त्यसै अनुसार हुन सक्ने संवैधानिक निकायहरू पनि कम्तीमा मेरिटोक्रेसी सिस्टम अनुसार उसले आफ्नो काम आफूले भनेअनुसार गर्नुपर्छ भन्ने होइन, तर कम्तीमा त्यसलाई कसैलाई जोगाउने वा कसैलाई फसाउने, हाम्रो त पटक पटक के हुन्छ फाइल खोलौँ भन्ने चलन छ नि त।
हजुर
त्यो फाइल कार्यपालिकाले खोल्ने हो कि होइन, यो आज भनिएको कुरो होइन नि त, हिजोदेखि नै भनिएको थियो नि होइन।
हजुर हजुर
त्यस कारण के भयो भने हामीले शक्ति सन्तुलन, पावर सेपरेसनका कुरा र ब्यालेन्सका कुराहरूलाई प्रोपरली यदि चाहिँ जनतालाई बुझाउन सकिएन भने हिजो जसरी एउटा किसिमको निराशा सिर्जना भएको थियो, त्यो निराशाको जगमा टेकेर अहिलेको सरकार बनिरहेछ भने भोलि त्यो निराशा फेरि अर्को किसिमबाट चाहिँ भेन्टिलेट नहोला भन्न सकिँदैन।
हजुर
त्यसकारण उहाँहरूले आफ्ना लिमिटेसनहरू के हुन् भन्ने कुरा पनि बुझ्नुपर्छ र जनतालाई हाम्रा यी लिमिटेसनहरूभित्रबाट हामी काम गर्ने हो है त्यो भन्ने कुरा चाहिँ हुनु पऱ्यो।
हजुर
अब यहाँ कतिपय कुराहरू के पनि हुन सक्छन् भने अलिकति उहाँहरू चाहिँ ओभरवेलिङ मेजोरिटी आएको कारणले गर्दा अलिक बढी चाहिँ के भन्छ त्यसलाई डुनोट जस्तै फुलिएको पनि हुनसक्छ।
हजुर उत्साहित भयो।
त्यसले गर्दा भनौँ न 100 दिने कार्यक्रम जुन घोषणा गर्नुभयो त्यो घोषणा गरेका सबै कार्यक्रमहरू सम्भवतः पुरा हुँदैनन्। त्यसको मैले त त्यति बेला पनि भनेको थिएँ कम्तीमा 10% मात्रै काम पुराहरू भयो भने पनि त्यो धेरै हो भनेर। कारण के हो भने मैले अघि हजुरलाई भने जस्तै हामीसँग सरकार एउटा छ, कर्मचारी सबै हिजोका चाहिँ उसबाट गाइड 35 वर्षदेखिको लिगेसी बोकेर आएका छन् अथवा राणाकालीन लिगेसी बोकेर आएका छन्, उनीहरूले चाहिँ त्यो कुराहरूलाई छोड्न चाहँदैन होइन। कर्मचारीको असहयोग भयो भने कुनै पनि कार्यक्रमहरू बन्न सक्दैन। बिल बनाउने कुरामा पनि त्यही खालको अवस्था छ। बिल बनाउने त पार्लियामेन्टेरियन हो नि, तर हामी कहाँ कहाँबाट आउँछन्?
हजुर
कर्मचारीले नै बिल बनाउने कुराहरू छन्। त्यसकारण यी सबै कुराहरूलाई एकमुष्ट रूपमा चाहिँ हेरेर साङ्गो पाङ्गो रूपमा आफ्ना लिमिटेसनहरूलाई पनि बताउने अवस्था चाहिँ सिर्जना गरिएन भने फेरि अर्को किसिमको निराशा चाहिँ हुनसक्छ।
जस्तै अहिले पनि कतिपय हजुर
त्यसकारण मेरो व्यवस्थासँगको असहमति होइन, तर कार्य पद्धति के हो भन्ने कुरा बुझाउनुपर्छ। मान्छेहरूले बुझाउन सकिएन भने हिजो पनि त्यही गरिएको होइन, के भनिन्थ्यो पोलमा झुडिएको भनेर भनिन्थ्यो नि त, आज फेरि आफै पोलमा झुडिने अवस्था बन्ने हो कि?
हजुर हजुर जस्तै यो व्यवस्था परिवर्तन गर्ने उसमा चाहिँ कतिपय राजनीतिक दलका नेताहरूले नै अथवा नागरिक समाजबाट पनि यो धेरै आर्थिक भार भएको कारणले अब प्रदेश सरकार चाहिँ आवश्यक छैन भन्ने खालको कुरा पनि उठेको छ। यसमा चाहिँ यहाँको दृष्टिकोण के छ?
म एउटा त्यसैको अनुसन्धानकर्ताको रूपमा चाहिँ पनि अहिले काम गर्दैछु।
हजुर
मेरो विषय पनि त्यो पनि अलिकति हो। जसरी प्रदेश संरचनाहरू बनाइएको छ र त्यसलाई सञ्चालन जसरी गरिएको छ,
हजुर
एउटा स्ट्रक्चरलको कुरा हुन्छ, स्ट्रक्चरको कुरा हुन्छ, अर्को फङ्सनको कुरा हुन्छ। स्ट्रक्चर बनाएर त्यसलाई चाहिँ फङ्सन गर्न दिएन भने त्यो चाहिँ के हुन्छ भन्दा डिफङ हुन्छ कि।
हजुर
अहिलेको प्रदेश मलाई लाग्छ त्यस्तै किसिमको छ। कतिपय ऐन कानुन हेर्नुहोस् न, 10 वर्ष भइसक्यो निजामती सेवा ऐन बनाएको छैन, प्रहरी ऐन बनाएको छैन, शिक्षक सेवा ऐन बनाएको छैन, तदर्थमा चल्नु परेको छ।
बन्न सरकार
अनि शिक्षा मन्त्रीले दिएको निर्देशन कसले मान्दैन? पालिकाले मान्दैन। अनि फेल को हुन्छ?
सरकार।
केन्द्रीय सरकार फेल हुन्छ होइन। त्यसैले यस्ता किसिमको एब्सर्डिटी जसरी राखिएको छ नि, यसले के गर्छ भने प्रदेशलाई एकदमै नकारात्मक दिशामा अगाडि बढाइरहेछ। त्यसकारण यसमा केही चाहिँ सुधार हुनुपर्छ। अब सम्भवतः यसैलाई हेरेर हो, अरू केहीलाई हेरेर हो, आवश्यकतालाई महसुस गरेर सरकारले चाहिँ एउटा संविधान संशोधनको चाहिँ मस्यौदा तयार गर्ने भनेर होइन विभिन्न चरणमा चाहिँ छलफल गरिरहेको छ। कतिपय राजनीतिक पार्टीहरूले असहमति जनाए पनि आफ्ना कुराहरू चाहिँ राखिरहेछन्, कसैले आफ्नै चाहिँ छुट्टै बनाउने पनि भनिरहेछन्। तर मलाई के लाग्छ भने संविधान प्रदत्त अधिकारहरू प्रदेशलाई यदि नदिने हो भने, यही अवस्थामा राखिरहने हो भने प्रदेश काम लाग्ने अवस्थामा नजान पनि सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसकारण सङ्ख्यामा कटौती गर्ने हुनसक्छ। तपाईँको 20% भनेर चाहिँ यो बनाइयो, यस्तै चाहिँ भारतमा पनि भएर रहेछ क्या।
हजुर
पटक पटक चाहिँ सत्ता समीकरण फेरबदल हुने, उनीहरूलाई चाहिँ खुसी पार्नका लागि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ मन्त्रीमण्डल गठन गर्ने गर्दै गर्दा आर्थिक भार चाहिँ बढेको कारणले गर्दा उनीहरूले संविधानमा त्यो व्यवस्था गरेर छन् र हामी यहाँ पनि त्यहीँबाट सिकेर संविधानमै त्यो कुरा राखेको रहेछ। बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने 20% भन्दै गर्दा 22 जना चाहिँ मन्त्रीहरू बन्न सक्छन्, केन्द्रीय चाहिँ 25 जना, एउटा प्रदेशको 22 जना मन्त्री बनाएर हामी के भयौँ भने त्यहाँ कहीँनिर संरचनाको पनि कुरा आयो क्या, संरचनागत समस्या पनि भयो।
हजुर हजुर।
हामीले अधिकार दिने कुरा पनि एकातिर जोड्यौँ भने अर्को संरचनामा पनि केही कुराहरू फेरबदल गर्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण प्रदेशलाई 5 देखि 7 जना मन्त्रीभन्दा मुख्यमन्त्रीसहित 5 देखि 7 जना चाहिँ मन्त्रालय मन्त्री चाहिँ राख्ने
स्थानीय तहलाई नै अझै बलियो बनाएर जाने हो भने प्रदेश संरचना चाहिँदैन भन्ने खालको कुरा पनि आएको छ।
त्यो पनि छ, त्यो पनि छ एउटा।
हजुर
अब हामीले सबै कुरा चाहिँ नेपाललाई प्रयोगशाला पनि भन्छौँ क्यार होइन।
हजुर
सङ्घीयता भन्ने हो भने प्रदेश बिनाको सङ्घीयता सम्भवतः विश्वमा चाहिँ कतै भेटिँदैन।
हजुर।
हामीले नयाँ मोडल बनाउन सक्छौँ त्यसलाई चाहिँ होइन। अब सबैको चाहिँ लिनुपर्छ भन्ने कुरा भने जस्तो हो।
यहाँहरूले अब त्यसैमा अध्ययन गरिराखेको हुनाले।
त्यसकारण मैले भन्न खोजेको, यदि त्यसो हो भने प्रदेशले गर्ने चाहिँ के हो त भन्दाखेरि स्थानीय र सङ्घ बिचको संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने हो।
हजुर
कतिपय देशहरूमा के छ चलन भने प्रदेशको मातहतमा चाहिँ स्थानीय निकाय भएको हुनाले उनीहरूले प्रदेशप्रति जवाफदेही हुन्छन् र त्यसै अनुसारको काम गर्छन्, फरक चाहिँ देखिँदैन। एउटै प्रदेशभित्र पनि भएका पालिकाहरूमा फरक फरक खालका चाहिँ ऐन कानुनहरू बन्ने होइन, त्यो खालको समस्या छ नि त, संयोजनको समस्या छ कि। त्यसकारण त्यो नहुन सक्ने कुरा होइन, तर त्यसलाई बृहत रूपमा छलफल गरेर वास्तवमा जनताको आवश्यकता के हो, हाम्रो देशको चाहिँ त्यसलाई डेलिभर गर्न सक्ने क्षमता के हो भन्ने कुराको आधारमा रहेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई एकापट्टि भने।
हजुर।
अर्कोपट्टि के देखिन्छ भने प्रदेशले अत्यधिक खर्च गर्यो पनि भनिन्छ क्या। के अरे राज्य निर्माण भएदेखि दुईटा सरकार अविच्छिन्न रूपमा थिए कि, केन्द्रीय सरकार पनि थियो, स्थानीय सरकार पनि थियो। हाम्रा लागि त यो त 72देखि जन्मेन हो भनेपछि त्यसको लागि त नयाँ संरचना हो भने त त्यसको त खर्च त त्यसै पनि देखिन्छ नि, संरचना निर्माणकै हिसाबमा पनि देखिन्छ नि त, त्यसलाई स्थापित गर्ने कुराहरूमा पनि देखिन्छ।
हो।
तर त्यो देखिँदै गर्दाखेरि पनि महालेखा परीक्षकका चाहिँ प्रतिवेदनहरू हेर्नुभयो भने 4 देखि 5% भन्दा बढी चाहिँ प्रदेशले खर्च गर्न पाइरहेको अवस्था छैन टोटल जिडिपीको।
हजुर
अनि कसरी महँगो भयो? कोहलपुरबाट अथवा चाहिँ गुल्मीबाट काठमाडौँ आउँदै गर्दाखेरि लाग्ने खर्च कसले बेहोर्थ्यो हिजो? व्यक्तिले बेहोर्थ्यो। आज चाहिँ त्यही ठाउँमा सेवा सब पुर्याउँदै गर्दाखेरि राज्यले बेहोरेछ, खर्च राज्यको बढ्या होला, तर व्यक्तिले त बेनिफिट त पायो नि त, सेवाको पहुँच त विस्तार भयो नि, एउटा कुरा।
हजुर
अर्को तपाईँले हिजो चाहिँ राज्यको मूल प्रवाहमा आउन नसकेका विभिन्न चाहिँ उपेक्षित वर्गहरू अहिले त मूल प्रवाहीकरण त भएको छ नि।
हजुर
एउटा मधेसको मान्छेले प्रधानमन्त्री हुन सक्दैन भन्ने कुरा थियो, प्रधानमन्त्री पनि भयो, मुख्यमन्त्री भएर पनि त आफ्नो काम त चाहिँ आफ्नो ठाउँमा त गरिरहेछ नि, त्यो अनुहार त देखिरहेछ नि त।
हजुर
त्यस कारण हामीले के चाहिँ भुल्नु हुँदैन भने हिजो नबनाउनु थियो बनाइयो, तर अब बनाइसकेपछि यसलाई चाहिँ डिजल्भ गर्ने हो भने यसबाट आउने परिणामहरू के हुन् त्यसलाई विश्लेषण गरेर के घाटा हुन्छ र के नाफा हुन्छ।
हजुर।
कतिपय अवस्थामा के हुन्छ भने आर्थिक कुराहरूलाई मात्रै जोडियो भने मान्छेको भावना चाहिँ मा ठेस पुग्न गयो भने त्यसले एकदमै नराम्रो अवस्था सिर्जना गर्छ भन्ने कुरा भदौ 23 र 24लाई चाहिँ नजरअन्दाज गर्न पाइँदैन कि।
हामी अलिकति फरक प्रसङ्गमा जाउँ। जस्तै अहिले अब हुन त अब युवाहरूले एक खालको चाहना राखेर 23-24 को आन्दोलन गरेका थिए होइन, तर पनि अहिले पनि अब युवाहरू चाहिँ विदेशिने क्रम रोकिएको छैन। यो क्रम चलिराख्दाखेरि हाम्रो समाजको चाहिँ सामाजिक र सांस्कृतिक संरचनाहरू चाहिँ भत्किएको अवस्था छ। अब विवाहमा जन्ती नपाउने, मर्दाखेरि मलामी नपाउने खालको एउटा अवस्था सिर्जना भएको अवस्थामा यो भनेको त एक खालको सङ्कट जस्तो अवस्था हो नि त। यसलाई रोक्नको लागि चाहिँ अहिलेको सरकारले कहाँनिर प्रहार गर्नुपर्छ होला, कहाँबाट सुरुवात गर्नुपर्छ होला?
अब हाम्रो सबभन्दा समस्या, बुझाइको समस्या कस्तो पनि हो भने मलाई लागेको यो जुन तपाईँले वैदेशिक मतलब चाहिँ रोजगारीको कुरा जुन जोड्नुभयो,
हजुर,
1990मा प्रजातन्त्र स्थापना भइसकेपछि उदारीकरण चाहिँ सुरु भइसकेपछि त्यहाँबाट सुरु भयो हो नि, मान्छे बेटर अवसरका लागि चाहिँ आउने हो नि। यही कुरा म किन गुल्मीमा बसिनँ
अवसर खोज्दै आइयो।
होइन, गुल्मीभन्दा यहाँ राम्रो छ भनेर आयो नि, यहाँभन्दा बाहिर राम्रो छ भने बाहिर जाने भने एउटा चाहिँ त्यो हुन्छ, मान्छेले अवसरको खोजीमा पनि यो चाहिँ बसाइसराई हुन्छ।
हजुर,
अर्को कुरा के हो भने तपाईँ जब बराबर अवश्य के भन्छ क्षमता हुँदा हुँदै कसैलाई चाहिँ तपाईँले बायस्ड गरेर एउटालाई अवसर दिने अर्कालाई चाहिँ तपाईँले अवसर वञ्चित गरियो भने होइन, त्यसकारण मैले जोड्न खोजेको के हो भने
कारण त अब जे होला हजुर, विभिन्न कारण थरी थरीका होला होइन, तर त्यसले निम्ताएको जुन खालको समस्या छ नि।
बुझेँ मैले, तर त्यसलाई 3 महिनामा रोक्न सकिएला र? उत्पादनसँग जोड्ने कुरा होला।
हजुर
पहिलो त चाहिँ उत्पादनसँग जोड्ने हो नि, त्यो चाहिँ जहाँ बसिरहेछ त्यहीँनिर उसलाई चाहिँ उत्पादनमा जोड्ने कुराहरू होला। त्यस कारण कृषिमा प्राथमिकता दिनुपर्छ, पर्थ्यो होइन, अहिले पनि अलिअलि त छ, तर जति प्राथमिकता दिनुपर्ने हो त्यो छैन एउटा।
हजुर
अर्को चाहिँ तपाईँको के छ भने हिजो जसले झोलामा के भन्छ यो कृषि परियोजनाहरू बोकेर हिँडे नि, खेत बोकेर हिँडे नि झोलामा, उनीहरूले अनुदान पाए नि।
हजुर
त्यो त तपाईँ हाम्रो आँखा अगाडि नै जगजाहेर छ नि, कसले पाउनु पर्थ्यो कसले पर्दैन थियो भन्ने कुरा।
हजुर
जो वास्तविक किसानी उसले पाएको छैन। त्यसका लागि छानबिन आयोग के चाहिँ आयोग पनि 5 सदस्यीय छानबिन आयोग 10 वर्षदेखिको चाहिँ 72देखि अहिलेसम्म चाहिँ गठन मतलब चाहिँ खोज तलास गर्ने भनेर एउटा बनाएको छ। भनेको सेवाग्राहीसँग पुग्ने उत्पादनलाई सेवाग्राहीसँग जोड्ने कुराहरूदेखि लिएर जसले वास्तविक चाहिँ अनुदान पाउनु पर्थ्यो अथवा सहयोग पाउनु पर्थ्यो ती कुराहरूमा विभेद नभइदिएको त त्यही मान्छे रोकिन्थ्यो होला नि।
हजुर
मैले उसको चाहिँ टङ्क दाहालको एउटा इन्टरभ्यू हेर्दै थिएँ कि सायद हजुरले पनि हेर्नु भएको छ होला। मैले चाहिँ पढाएका कम्प्युटर साइन्स पढाएका विद्यार्थीहरू ब्याचलर गरेर गए। म त्यो के अरे शिक्षा मन्त्रालयले चाहिँ दिने डिप्लोमा भन्ने कोर्सबाट चाहिँ मात्रै गरेका थिएँ। मलाई भर्ना पढ्न दियो भन्दाखेरि नेपालले पढ्न दिएन। किन दिएन भन्दाखेरि मैले म्याथ नपढाएको कारणले गर्दा। तर त्यही डकुमेन्ट राखेर मलाई चाहिँ अमेरिकाले चाहिँ पढ्न दियो भने म नेपाल बसौँ कि अमेरिका जाउँ? त्यसकारण हाम्रा यस्ता पोलिसीगत समस्याहरू पनि छन् कि।
हजुर।
त्यसकारण यी सबै कुरामा रिनोभेसन गर्नका लागि छोटो समयले 2 महिनाले 3 महिनाले अथवा 3 महिनामा बनाएका सरकारको आधारमा हामीले मूल्याङ्कन गऱ्यौँ भने अलि धेरै आशावादीको कुरा हुन्छ कि।
त्यही पनि अब दिनको सुरुवात त बिहानीले पनि गर्छ होइन?
डेफिनेटली। तर मैले अहिलेसम्म देखेको केही प्रक्रियागत कमजोरीहरू होलान्, तर समग्रमा त्यो नकारात्मकै दृष्टिकोणबाट चाहिँ सरकार अगाडि बढाएको छ।
हजुर हजुर। कता हिँडिराखेको छ अहिलेको प्रारम्भिक अवस्था हेर्दाखेरि?
सरी, नकारात्मकै दृष्टिकोणबाट सरकार अगाडि बढेको छ चाहिँ भनिहाल्ने अवस्थामा म पुगेको चाहिँ छैन।
हजुर। जुन खालको उत्साह आन्दोलन गर्दाखेरि युवा थियो, जुन खालको उत्साह आन्दोलनमा जाँदाखेरि हो, सरकार गठन गर्दाखेरि होस् होइन, झन्डै 2/3 सरकार बनेको छ, अब थायी सरकार होला भन्ने खालको एउटा चाहना थियो।
सरी, के पनि होइन, मैले अघि हजुरलाई भने कि यो सबै कुराहरू ओभरअल्ली चाहिँ के हुनुपर्छ भने सत्ता नभइकन सबै कुरामा चाहिँ एकैचोटि रिफर्म आउँदैन क्या।
अब त्यो हजुर हजुर
सरकारले मात्रै त्यो कुराहरू गर्न सक्दैन, कर्मचारीले मात्रै राम्रो काम गर्दैन भने नि त बिग्रिँदो रहेछ नि त। तपाईँको के अरे 3 महिनामा पनि प्रकाशित हुँदैन थियो रिजल्ट +2को, आज कति दिनमा भयो? सीको त्यस्तै भयो। आखिर गर्न इच्छा राख्यो भने त हुन सक्दो रहेछ नि त।
हजुर
विश्वविद्यालयमा के थियो, अहिले के भइरहेछ होइन? कतिपय अवस्थामा तपाईँको 2 वर्षको कोर्सलाई 3 वर्ष, 3 वर्षकोलाई 4 वर्ष, 4 वर्षलाई 5 वर्ष लाग्ने गरे मान्छे बाहिर जान्थ्यो नि त होइन?
हजुर।
त्यस कारण यी सबै कुराहरूमा क्रमशः सुधार भनेको फेरि के होइन भने एकैचोटि हुँदैन क्या। यो कुरालाई अथवा सरकारले बुझाउन सकेन भने उसको कमजोरी हो। तर म चाहिँ के ढोक्छु भने मैले कक्षा कोटामा के भन्छु भने 3 महिनामा अथवा 2 महिनामा यी छु मन्त्र गर्छु यदि कसैले भन्छ भने त्यो नालायकी हो। त्यो नालायकीले अर्को फ्रस्ट्रेसन जन्माउँछ।
यहाँले विश्वविद्यालयको कुरा उठाइहाल्नुभयो होइन, जस्तै अहिलेको सरकारले चाहिँ हामी गुणस्तरको आधारमा अवसर दिन्छौँ अथवा गुणस्तरको आधारमा मात्रै हामी छनौट गर्छौँ भन्ने खालको कुरा ल्याएको थियो। तर यही सरकारका प्रवक्ताको भनाइ यहाँले सुन्नुभयो होला पक्कै पनि। अब रासोपालाई समर्थन गरेको आधारमा, रासोपातिर ढल्किएकै आधारमा अङ्क थपिदिन्छौँ हामी, यस्ता व्यक्तिहरूलाई चाहिँ हामी बढी प्राथमिकतामा राख्छौँ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो। हेर्दाखेरि यो पुरानो सरकारले अथवा पुरानो राजनीतिक दलहरूले गर्ने क्रियाकलाप र अहिलेको सरकारले पनि त्यही बाटो पछ्याइराखेको जस्तो लाग्दैन?
मैले अघि नै पनि भने यहाँलाई, फेरि म के भन्छु भने केही प्रक्रियागत कमजोरीहरू भएका होलान् नहोलान् भने, किनभने ती मान्छे कहाँका हुन्?
हजुर
ए हाम्रो समुदायका होइनन्, तपाईँ हाम्रै दाइ भाइ न हुन्, तपाईँ हामीसँगै जोडिएका मान्छे हुन् नि, लिगेसी त त्यही छ नि होइन?
हजुर
त्यसकारण केही कुराहरू के हुनसक्छ भने त्यो गर्दै जाँदाखेरि प्रक्रियागत त्रुटिहरू होलान्, नहुने होइन। पछि उहाँले त्यो भनाइलाई सच्याउनु पनि भएको छ। सच्याउनु त गल्ती गर्न त सकिन्छ नि, गल्तीलाई सच्याउने कुरा चाहिँ फेरि अर्को लाग्यो। मलाई प्रचण्डलाई मनपर्ने कारण एउटा त्यो पनि हो कि उहाँले तुरन्तै त्यसलाई रियलाइज गर्नुहुन्छ कि म बोलेँ मेरो चाहिँ ब्रह्मवाक्य हो भनेर बसियो भने त्यसले चाहिँ के गर्ने त भन्दा गल्तीमाथि गल्ती थप्ने हो कि।
हजुर हजुर
त्यसकारण कतिपय अवस्थामा के हुन्छ भने मैले अघि नै भने मास देखेपछि हौसिएका मान्छेले एउटा किसिमको कुरा बोल्छ अथवा त्यो मास सेन्टिमेन्टलाई चाहिँ कन्ट्रोल गर्नलाई एउटा कुरा बोल्छ र के ठानिरहेको हुन्छ भने त्यो रेकर्डेड हो भन्ने कुरा बिर्सिन्छ क्या उसले बोल्दै गर्दाखेरि होइन?
हजुर हजुर हजुर
त्यसले गर्दा भोलि त्यसको परिणाम के आउँछ भन्ने कुरा उसले खेल्दैन। तर संयमित हुनुपर्छ। संयमित भइएन, मेरिटोक्रेसीका वकालत गरेर आएकाहरूले नै त्यसलाई चाहिँ मिचे भने त्यसले निम्ताउने त सरकार हिजो भनौँ न एमाले गयो काङ्ग्रेस गयो हामीलाई त फरक पर्ने केही होइन नि त, राजसभा आयो होइन।
हजुर
तर जनताको के अरे जनजीवनमा चाहिँ परिवर्तन आएन भने राजसभा जाँदा पनि हामीलाई के हुन्छ र? केही हुँदै होइन नि त।
हजुर
त्यसकारण यो निरन्तर चाहिँ के हो त भन्दाखेरि परिवर्तन भइरहने कुराहरू हो कि यसमा जहाँनिर मानिसले विवेक पुर्याउन सक्छ, बुद्धि पुर्याउन सक्छ र वास्तविकतालाई अँगाल्न सक्छ, त्यसले सही परिणाम दिन्छ। भएन भने त अर्को चाहिँ भाद्र 24 आउन सक्छ।
यही प्रसङ्गमा जोडौँ, अब जस्तै प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभएको थियो संसदमा होइन, अब सीमा को विषयलाई लिएर जुन अब त्यसलाई विवादित अभिव्यक्ति भनौँ न, त्यो अभिव्यक्ति दिनुभएको थियो। अहिले चाहिँ विपक्षी दलका सांसदहरूले कि अब त्यो रेकर्डबाट हटाउनु पर्यो, प्रधानमन्त्रीले चाहिँ कि भने अब क्षमा माग्नु पर्यो भन्ने खालको कुराहरू अब लगभग 19-20 दिन यता त्यो क्रम चलिरहेको अवस्था छ। तर त्यसमा न रेकर्डबाट हटाउने खालको कुनै क्रियाकलाप भएको छैन, प्रधानमन्त्रीले आफ्नो बोली अब सच्याएको अवस्था छ। यस्तो अभिव्यक्ति, यस्तो खालको प्रक्रियाले चाहिँ अब जनतामा एक खालको निराशा दिने खालको अथवा कस्तो खालको दृष्टिकोण बन्छ जनतामा यहाँको दृष्टिमा?
एकदमै हामी कहाँ चाहिँ नेपाली एउटा उखान, त्यो एउटा अनुभवले दिएको उखानहरू पनि हुन् क्या, भारी बोक्ने मान्छे निहुरिनुपर्छ होइन, जससँग भारी छ, जसले भारी बोकिरहेछ त्यो निहुरिनुपर्छ।
हजुर
प्रधानमन्त्रीले नियतवश अथवा अन्जानमै अथवा चाहिँ भावावेशमा उहाँले चाहिँ बोल्नुभयो, त्यहाँ चाहिँ त्यो बोलेको कुरामा टर्मिनोलोजीमा फरक पऱ्यो। मेरो आफ्नो बुझाइमा म पोलिटिकल साइन्सको विद्यार्थी भएको कारणले गर्दा पनि उहाँले चयन गरेको शब्दमा चाहिँ फरक पऱ्यो, आशयमा चाहिँ त म गइनँ अहिले।
हजुर
त्यसमा उहाँले परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर एउटा किसिमको चाहिँ यो हो है भन्ने खालको चाहिँ देखाएको, किनभने कतिपय कुराहरू लाइन मिनिस्ट्रीले नै गर्नुपर्ने कुराहरू पनि हुन सक्छन् होइन।
हजुर।
अन्तर्राष्ट्रिय सम्बन्ध भनेको त परराष्ट्र मन्त्रालयले हेर्ने हो। चित्त बुझेन भने पार्लियामेन्टेरियनहरूलाई चित्त बुझेन भने प्रधानमन्त्रीले थप चाहिँ पुष्ट्याइ अथवा जवाफ दिनुपर्छ। ढिलो चाँडो उहाँले दिनु होला, त्यसलाई चाहिँ मैले त्यति धेरै चाहिँ ठुलो इस्यु बनाइरहेको छैन। तर के होइन भने यसको अर्थ के होइन भने विपक्षीहरूसँग पनि त्यही एउटै मात्रै इस्यु हो त। हजुरले भने जस्तै अहिले युवाका लागि भनेर आएको सरकारले युवालाई कति प्रोत्साहन गर्यो भन्ने कुराहरू चाहिँ त्यो बजेट पढेर ल्याएर चाहिँ त्यो टेबलमा ठटाएको भए के हुन्थ्यो? उहाँहरूकै पक्षमा चाहिँ माहौल बन्थ्यो होला नि त, अथवा सरकारलाई खबरदारी हुन्थ्यो होला नि त। त्यस कारण हामी के भइदियो भने हिजो पनि, फेरि मैले आजलाई मात्रै भन्दिनँ, हिजो पनि के गरियो,
यो मात्रै इस्यु भन्दा पनि यो इस्यु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि त माइने राख्छ होला नि त।
इस्यु महत्त्वपूर्ण हुँदै गर्दाखेरि पनि परराष्ट्र मन्त्रालयले त्यो कुरा निकालिसकेपछि आधिकारिक संस्था कुन हो? भले रेकर्ड हेरेर के हेरिन्छ? प्रधानमन्त्री, मैले फेरि यसको अर्थ प्रधानमन्त्रीलाई बचाउ गर्न खोजिरहेको छैन, प्रधानमन्त्रीले जवाब दिनु राम्रो हो होइन, त्यसलाई चाहिँ अन्यथा भनिएकै होइन।
हजुर,
तर त्यही कुरामा फेरि विपक्षीहरू किन सहमत भयो त? प्रधानमन्त्रीले चाहिँ फल्ना फल्ना मन्त्रीले चाहिँ जवाब दिन्छ भन्दै गर्दाखेरि किन सहमत भएको त?
प्रश्न त उठिरहेको छ नि अझै पनि।
होइन, मैले बुझेँ प्रश्न उठ्नु र सहमत हुनु कुरो के हो त?
हजुर,
फेरि सहमत भइसकेपछि प्रश्न उठाउने चाहिँ नैतिकता रह्यो?
प्रधानमन्त्रीको अभिव्यक्तिमा सहमत भएको भन्ने त बुझ्न सकिँदैन नि।
हाउस खुलाउनका लागि पनि प्रधानमन्त्री नआउँदासम्म हामी हाउस खुलाउँदैनौँ भन्नु पर्दैन।
हजुर, र संसदलाई बन्दी बनाइराख्ने कुरा पनि त भएन।
हामीसँग त झन्डै चाहिँ 30-60 दिनसम्म संसद बन्धक बनाएको अवस्था पनि छ नि होइन।
हजुर हजुर
त्यस कारण मैले भनेको, मैले फेरि यसको अर्थ के होइन भने प्रधानमन्त्रीले जे गर्नुभएको छ त सबै चाहिँ राम्रो गर्नुभएको छ म भनिरहेको छैन। उहाँले पनि सायद हिजो उहाँकै मिसेसले पनि चाहिँ त्यो खालको चाहिँ एउटा इन्टरभ्यू दिनुभएको रहेछ, अलिक बढी चाहिँ जनतासँग घुलमिल हुने अथवा सम्बन्धहरू विस्तार गर्ने, बोल्ने कुराहरू गर्नुपर्छ भन्ने कुराहरू।
हजुर
कम्युनिकेसन नै सबैभन्दा राम्रो उपाय हो क्या। जब कम्युनिकेसन ग्याप हुन्छ नि, त्यहाँ धेरै किसिमका चाहिँ कन्सपिरेसीहरूले काम गर्छ।
हजुर
अतै प्रधानमन्त्री विज्ञात होइन भन्ने कुरा आइरहेछ नि त। त्यसमा उहाँले त्यो सर्ट जवाब दिइदिएको भए यत्रो चाहिँ विवादै हुन्थेन, सारा संसद त्यसैका पछाडि लाग्नुपर्ने पनि थिएन।
हजुर
त्यो विषयवस्तु हुँदाहुँदै पनि, मैले भनेको त्यो विषयवस्तु हुँदाहुँदै पनि विपक्षले नीति तथा कार्यक्रममा, बजेटमा भएका चाहिँ खराबीहरूलाई बढी चाहिँ हाइलाइट गर्नु पर्थ्यो। त्यो विषय परराष्ट्र मन्त्रालयबाट टुङ्गिएको छ, परराष्ट्र मन्त्रीले बोलेर पनि त्यसलाई चाहिँ टुङ्ग्याउनु भएको छ।
हजुर
भएन भने कुनै दिन चाहिँ त्यो प्रधानमन्त्रीले पनि बोल्नु होला, बोल्न बाध्य बनाउनुपर्छ। तर के गर्नु हुने थिएन भने प्राइम इस्यु के हो, गर्ने के हो।
हजुर,
त्यसकारण अकुपेन्सी भन्ने शब्दको ठाउँमा मिचिएको भनेर प्रयोग गर्नुभएको छ। फेरि उहाँले सीमा मिचिएको भन्नुभएको छैन। हामी शब्दमा कति चाहिँ तौलेर बोल्छौँ, कसैले पनि फेरि फर्काएर हेर्नुभयो भने उहाँले नेपालले सीमा मिचेको भन्नुभएको छ।
जमिन मिचेको भन्ने कुरा।
सीमा र जमिन भन्ने फरक कुरो हो, पोसेसनको कुरा हुन्छ। त्यसकारण प्रत्येक शब्दहरूलाई कसरी चाहिँ व्याख्या गर्ने भन्ने कुरा हुन्छ कि। त्यसो भएको हुनाले त्यसलाई हामीले कन्टेक्चुअल एनालाइसिस, कन्टेन्टले के भने हो त होइन।
हजुर
त्यसकारण ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। मतलब चाहिँ पार्लियामेन्टेरियनहरूले अथवा राजनीतिक दलहरूले ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। र इस्यु नन इस्यु हो मैले भनिरहेको छैन, त्यसलाई प्रधानमन्त्रीले जवाब दिनु राम्रो हो।
हजुर
गलत मेसेज गएको छ भने सच्याउनुपर्छ।
जस्तै अहिले भर्खरै अब परराष्ट्र मन्त्रीले भारत र चीनको पनि भ्रमण गर्नुभयो होइन।
सरी,
अब यही सीमासँग विवादित कुरालाई लिएर अब भारतमा त अब समकक्षीसँग कुरा नराखे पनि पत्रकार सम्मेलनमा आफ्नो कुरा प्रश्न राख्नुभयो, चीनसँग चाहिँ अब समकक्षीसँगै लिपुलेको कुरा उठाउनु भयो। अनि अब हामीले चाहिँ कूटनीतिक नोट पठाइसकेको अवस्थामा चाहिँ यो हाम्रो असहमति छ भन्ने कुरा प्रष्टै राख्नु भएको छ। एकातिर अब सरकारले यो खालको कुरा गरिराखेको छ, अर्कोतिर अब अहिले पूर्वमा अब चियालाई लिएर भारतले जुन मतलब आयात नगरेको कारणले 60 भन्दा बढी अब उद्योगहरू बन्द भएको अवस्था छ। अहिलेको यो सरकारको बनेको जुन खालको तरिका छ, अहिलेको सरकारलाई हेर्ने जुन कूटनीतिक देशहरूले जुन जसरी हेरिरहेछन् नि, त्यसमा केही परिवर्तन भएको अथवा कूटनीतिक रूपमा चाहिँ सन्तुलन मिलाउन नसकेको भनेर बुझ्न सकिन्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने हिजो भएको थिएन, अदुवाको अवस्था के थियो, चियाकै अवस्था पनि के थियो, हिजोदेखि नै भइरहेको थियो।
हजुर
त्यहाँ तपाईँ जब एउटा बेड सेयरिङ गर्नुहुन्छ भने त्यति बेला खुट्टा लाग्न सक्छ कि, त्यसलाई नलाग्ने बनाउनु चाहिँ हिजो भएको थियो भनेर जोगिने होइन कि हिजोबाट पाठ सिकेर ती कुराहरू चाहिँ कार्यान्वयन गर्ने अवस्थामा लानुपर्छ र परराष्ट्र मन्त्री तथा प्रधानमन्त्री दुवैजनाले त्यसलाई अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
के होइन भने राजसभा सरकार गठन भएकै कारणले गर्दा रोक्नुपर्छ भनेर चाहिँ भारतले भने हो जस्तो चाहिँ मलाई लाग्दैन, अथवा शक्ति सन्तुलन बिग्रेकै कारणले गर्दा त्यो अवस्थामा पुग्यो हो जस्तो लाग्दैन।
हजुर
कतिपय अवस्थामा हामी के गर्छौँ भने छिटो नाफाका लागि हाम्रा कतिपय कुराहरू हामी आफैले पनि सन्तुलन चाहिँ कायम गर्दैनौँ क्या, क्वालिटीमा कम्प्रोमाइज गर्ने अवस्था पनि गराउँछौँ कि।
हजुर हजुर। अहिलेको सरकारलाई चाहिँ अब हजुर
हामी कहाँ उत्पादन नभए, हामी कहाँ अदुवा उत्पादन हुन्छ नभएको होइन, तर चिनबाट ल्याएको अदुवालाई हाम्रो अदुवा भनेर पठाइरहेछौँ क्या, होइन।
हजुर
त्यसकारण ती कुराहरूले पनि समस्या सिर्जना गरेका छ। त्यसो भएको हुनाले हामी व्यवसायीहरूले पनि व्यावसायिक गुणस्तरता चाहिँ कायम गर्नुपर्छ, सरकारले पनि तदारुकता लिएर ती कुरालाई चाहिँ टाइमली सम्बोधन गर्नुपर्छ।
हजुर। अहिलेको सरकारलाई चाहिँ यो अब कूटनीतिक सन्तुलन कायम राख्न कतिको सहज असहज के देख्नुहुन्छ?
यो एकदमै पेचिलो विषय हो।
हजुर
कूटनीतिक कुराहरूलाई, सम्बन्धहरूलाई हल्का ढङ्गले लिनु हुँदैन। जसरी हिजो एक हप्ता अगाडि मात्रै चाहिँ चिनबाट फर्किएर पावरबाट चाहिँ बाहिरिनु पर्यो, त्यो कूटनीतिक सम्बन्ध सन्तुलन चाहिँ गर्न नसकेका कारणले गर्दा त्यहाँबाट धेरै कुराहरू सिक्नुपर्छ।
हजुर हजुर
त्यो गरिएन भने दुई तिहाई सरकार भन्ने त देशभित्रको न हो, बाहिरको त दुई तिहाई सरकार होइन नि त।
हजुर
दुई तिहाईको होस् कि तिन तिहाईको होस्, बाहिरको सरकार त एउटै हो नि।
हजुर
त्यसकारण आफ्नो, मैले अघि नै भनेको छु, आफ्नो क्षमता र सीमालाई बुझ्दै आफूले गर्ने पर्ने कुराहरूमा तदारुकता देखाउनै पर्छ र सन्तुलन कायम गर्नुपर्छ। हिजोको जस्तो अथवा हिजो भनेको मैले खालि 35 वर्षको कुरा मात्रै गरिरहेको छैन, हिजोका दलहरूलाई मात्रै सरापेर अहिले चाहिँ सबै हुन्छ भन्ने एउटा चाहिँ किसिमको जुन सङ्गठन निर्माण गरेको छ त्यो पनि राम्रो होइन। हिजोबाट सिक्ने हो, हिजो भएका गल्तीहरूलाई नदोहोऱ्याउने हो र त्यसबाट राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा ख्याल पुर्याउनुपर्छ। यदि पुर्याइएन भने एकदमै चाहिँ अप्ठ्यारो अवस्था पनि सिर्जना हुन सक्छ, किनकि हामी हाम्रो जमिन अथवा हाम्रो भूभागको हिसाबले, क्षेत्रफलको हिसाबले हामी दुईटा देशलाई हेर्दा सानो हो, तर हेर्नुभयो भने विश्वमा हेऱ्यो भने हामी 47औँ नम्बरका हो।
हजुर
210 प्लसका देशहरू हुँदै गर्दा 47 नम्बर भने त सानो होइन नि।
हजुर
त्यस कारण हामीले कहिले जहिले पनि के गर्छौँ, नेपाल सानो देश हो, पहाडी देश हो भनेर चाहिँ सुरु गर्छौँ कि हाम्रो सङ्कथन, हाम्रो भनाइ नै के छ त भन्दाखेरि आफूलाई सानो बनाएर हेर्ने छ क्या,
हजुर
इक्वल फुटिङमा र सम्बन्ध गर्दै गर्दाखेरि इक्वल डिस्टान्स नहुन सक्छ क्या। इक्वल डिस्टान्स हामी जुन भन्छौँ नि, बराबरको दूरी, चीनसँग र भारतसँग एउटै दूरी नहुन सक्छ, अमेरिकासँगको एउटै दूरी नहुन सक्छ, पश्चिमाहरूको एउटै दूरी नहुन सक्छ। त्यस कारण सम्बन्धहरू विस्तार गर्दै गर्दा अन्तर्राष्ट्रिय सम्बन्धमा मलाई लाग्छ हिजोको सिद्धान्तबाट थोरै परिवर्तन हुन आवश्यक छ। त्यो भनेको के हो भने समदूरीको सिद्धान्त होइन कि आवश्यकताका आधारमा सम्बन्धहरू निर्माण गरिनुपर्छ। हिजो हामी समदूरी भनेर बस्यौँ, समदूरी भन्दै गर्दाखेरि कतै पनि जान नसक्ने अवस्था भयो क्या।
हजुर हजुर
त्यस भएको कारणले गर्दा अहिले कस्तो छ भने के अरे एकजना एउटा मेटाफोर जोड्न मन लाग्यो यहाँ।
हजुर
एकजना चाहिँ मान्छेको मृत्यु भइसकेपछि स्वर्ग जाने कि नर्क जाने भनेर यमराजले सोध्दै गर्दाखेरि होइन पहिला दुइटै ठाउँ नै हेरौँ भनिसकेपछि पहिला चाहिँ नर्क लिएर गइयो। त्यो डाडो चाहिँ हातमा बाँधिएको छ, निकालेर आफ्नो खान सकिँदैन, तर अर्कोलाई चाहिँ अर्कोपट्टि बसेकोलाई चाहिँ खुवाउन सकिन्छ कि।
हजुर
सामान एउटै छ। नर्कमा भएका मान्छेहरूले अथवा त्यो मृतकहरूले चाहिँ आफूले प्रयोग गरिरहेका छैनन्, जसले गर्दा सुकेर उनीहरू चाहिँ मरणच्यासै अझ चाहिँ सकिने अवस्थामा भएको छ भने त्यही छ प्रक्रिया, त्यही नै छ।
हजुर,
तर स्वर्गमा के छ, एउटालाई निकालेर अर्कोलाई खुवाइदिन्छ कि अगाडिकोलाई खुवाइदिन्छ, दुइटैले खान पाए नि।
यही प्रसङ्गमा जोडौँ।
त्यसकारण मैले भनेको के हो भने तपाईँले आफ्नो सीमितता के हो तपाईँसँग ल्याउन सक्नुहुन्न त अर्कालाई त दिन सक्नुहुन्छ नि, त्योभन्दा त अर्काले पनि त तपाईँलाई दिन्छ नि त।
हजुर,
त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले हाम्रा मात्रै चासोको कुराहरू चाहिँ गर्ने कुरा हुँदैन क्या। हाम्रा मात्रै चाहिँ चासोहरूलाई सम्बोधन गर्न खोजियो भने त्यसले गलत नतिजा बनाउन सक्छ।
जस्तै यही प्रसङ्गमा अझै जोडौँ हामी, भारत भ्रमणकै क्रममा परराष्ट्र मन्त्रीले र अब रासोपाका अध्यक्षले एउटै खालको बोली बोल्नु भएको थियो, हामी अब विगतको भार बोक्न हामी बाध्य हुने छैनौँ भन्ने खालको एक खालको अभिव्यक्ति बोक्नु भएको थियो। त्यो भनेको त्यसको अर्थ चाहिँ के हो कि अब सरकार परिवर्तन हुने बित्तिकै परराष्ट्र नीति पनि परिवर्तन हुने हो र?
उहाँहरूले त्यसलाई प्रस्ट्याउन सक्नु भएको छैन, तर मैले त्यसरी बुझिरहेको छैन।
हजुर
त्यो मैले के त्यसरी किन बुझिरहेको छैन भने कतिपय नकारात्मक लिगेसीहरू हिजोका छन्, ती सबै बोकेर हामी जानु पर्दैन। जस्तो केपी ओलीसँग अथवा देउबासँग अथवा प्रचण्डसँग हिजो भारतीय पक्षहरूले गरेका व्यक्तिगत कुराकानीहरू अथवा लेनदेनका कुराकानीहरू कतिपय कुराहरू किन बुझिँदैन?
हजुर, त्यस्तो पनि थियो र?
सामन्त गोयलले चाहिँ राति 12 बजे आएर बसेर चाहिँ के कुरा गरे चाहिँ बालुवाटारमा भन्ने कुरा अहिलेसम्म हामीलाई जानकारी छ? त्यो जानकारी हामीले पाउनुपर्ने हो कि होइन? कुनै चाहिँ परराष्ट्र मन्त्रालयमा त्यसको चाहिँ रेकर्ड छ? तपाईँले काठमाडौँ डिलेमामा हेर्नुहोस् अथवा चाहिँ के अरे उसले पी खरेलले पनि पटक पटक भन्ने गर्नुहुन्छ, अथवा चाहिँ अर्को उसको भेखबहादुर थापाको किताबमा पनि पाइन्छ। बोलेको कुरा नपुर्याउनेमा सबैभन्दा खराब व्यक्ति त ज्ञानेन्द्र पनि भनेर भेखबहादुर थापाको किताबमा छ भने त्यस्तै काठमाडौँ डिलेमामा पनि केही प्रधानमन्त्रीहरूको नाम उल्लेख गरिएको छ। त्यो भने के हिजोको लिगेसी हो कि होइन? यो कुरा चाहिँ पुर्याउने हुने बाध्य हुने कि नहुने? उनीहरूले बोलेका कुराहरू पुरा गर्न बाध्य हुने कि नहुने? त्यसकारण तपाईँले जब सम्बन्ध स्थापित गर्नुहुन्छ नि, जब बोल्नुहुन्छ नि, हिजोसम्म तपाईँ के गर्नुभयो भने वान टु वान टकको नाममा तपाईँसँग रेकर्डै छैन, इन्स्टिट्युसनलाइजै गर्नुभएको छैन, मेमोरीमै छैन, अनि के कुरा पुरा गर्नुहुन्छ?
हजुर
के कुरा पुरा गर्ने? हिजो बोलेको केपी ओलीजीले अथवा प्रचण्डले यो कुरा चाहिँ गर्नुभएको थियो, तपाईँहरूले चाहिँ यो पुरा गर्नुपर्छ भन्नुभयो भने के पुरा गर्ने? रेकर्ड छ कि छैन? त्यसकारण वान टु वान भन्दै गर्दा पनि भारतले अथवा अरू विदेशीहरूले चाहिँ नोट टेकर राख्ने, हाम्रामा चाहिँ चप्पल पड्काउँदै गएर राजदूतले के गर्थे, शयन कक्षामा गएर चाहिँ भेट्थे।
हजुर
एउटा उपसचिव आयो भने हामी के गर्थ्यौँ, लाइन लाएर चाहिँ द्वारिका होटलमा गएर भेट्या होइन। त्यही हो कूटनीति भन्ने कुरो हो। त्यस्ता कुराहरूलाई चाहिँ हामीले अन गर्दैनौँ, हिजोका गलत प्रक्रियाहरूलाई हामीले बोकेर जाँदैनौँ भन्ने हो जस्तो मलाई लाग्छ।
हजुर,
नत्र 1816को चाहिँ सुगौली सन्धिलाई मान्दैनौँ भनेर पाइन्छ र मिल्छ र? 1950को सन्धिलाई मान्दैन भन्न पाइन्छ? महाकाली सन्धिलाई मान्दैन भन्न पाइन्छ?
त्यही त, त्यो बारेमा उहाँहरूले प्रश्न त भन्नुभएको छैन।
त्यसकारण होइन, म चाहिँ प्रश्न छु, म चाहिँ के प्रश्न छु भने हाम्रा विगतका गतिविधिहरूबाट व्यक्तिगत कुराहरूको बारेमा अथवा पार्टीले गरेका चाहिँ कमिटमेन्टहरू पुरा गर्न हामी बाध्य छैनौँ भन्ने कुरा हो।
हजुर,
हामी नयाँ फेजबाट सुरु गरेका छौँ।
हामी अब हजुर
नयाँ फेजबाट सुरु गरेका हुनाले हिजो उहाँहरूले गरेका कमिटमेन्टहरू, व्यक्तिगत कुराहरू अथवा दलगत हिसाबबाट गरिएका कमिटमेन्टहरूलाई हामी पुरा गर्न बाध्य छैनौँ, नयाँ दिशाबाट चाहिँ सुरु गर्छौँ भन्न खोजेको हो भन्ने चाहिँ मेरो बुझाइ हो। जो मसँग चाहिँ केही सम्पर्कमा कहिलेकाहीँ आउनुहुन्छ उहाँहरूको चाहिँ बुझाइ चाहिँ मैले त्यो पाएको कारणले गर्दा, नत्र मैले चाहिँ यसरी भन्नुपर्ने चाहिँ होइन।
हजुर, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तै अहिले अब यही जेनजी आन्दोलनसँग सम्बन्धित रहेर भनौँ, किनभने त्यसैको आधारमा बनेको सरकार छ, त्यसैको जगमा बनेको सरकार छ।
हजुर,
यही भदौको 23-24 को घटनालाई लिएर अब दुई खालको आयोगहरू बन्यो होइन। अब सरकारले एउटा आयोग बनायो, अब त्यसको त प्रतिवेदन आइसकेको छ। अब राष्ट्रिय मानवाधिकार आयोगले पनि एक खालको प्रतिवेदन बनायो, त्यसमा चाहिँ अब जसलाई दोषी भनेर भनिएको छ, अब त्यो खासमा आयोगले गरेको सिफारिस कार्यान्वयनमा चाहिँ यो सरकार चाहिँ किन कार्यान्वयन गर्न हिचकिचाइराखेको होला?
सायद यसको जवाफ मतलब चाहिँ आइसकेको छ जस्तो मलाई लाग्छ।
हजुर,
किनभने मानवाधिकार आयोगले संक्षिप्त प्रतिवेदन मात्रै दियो, फुल प्रतिवेदन दिएको छैन भनेर भन्नुभएको छ औपचारिक रूपमा।
त्यसपछि पनि फेरि आयोगको पनि प्रतिक्रिया आइसकेको छ।
न बुझेँ मैले त्यो ह्यान्डओभर गरेको हामीले काहीँ अफिसियल सेरेमनीमा हामीले ह्यान्डओभर गरेको भेटेका छैनौँ होइन।
हजुर हजुर
इन्स्टिट्युसनल भनेको त्यो हो क्या। एकजना महामहिमले चाहिँ पत्रकार सम्मेलन गर्दै चाहिँ बोल्दै हिँड्नु भएको छ, मानवाधिकार भने त्यस्तै हो, आयुक्तहरूले चाहिँ गर्ने व्यवहार त्यही हो, पक्ष लिनुहुन्छ। त्यसकारण तपाईँ हामी सबैले के चाहिँ भने म बाहेक सबै बेठिक छ क्या, म ठिक छु, म बाहेक सबै बेठिक छ भन्ने छ।
त्यसो भए कार्यान्वयन गर्नु पर्दैन भन्ने एङ्गल हो यहाँको?
त्यसकारण म त्यो भनिरहेको छैन।
हजुर हजुर
यहाँको चाहिँ अध्यक्षको जिम्मेवारी के हो? यो त संवैधानिक बडी होला नि त। संवैधानिक बडी कार्की आयोगबाट चाहिँ बाध्यात्मक होइन, संवैधानिक आयोगले चाहिँ गरे सिफारिस त बाध्य हो। तपाईँ मान्नुहुन्छ भूतदर्शी कानुन बनाएर कारवाही गर्न पाइन्छ? त्यही मानवाधिकार आयोगले चाहिँ सिफारिस गर्ने, उहाँले के हेरेर बस्नुभएको थियो त्यति बेला? उहाँले जवाब दिनु पर्दैन? त्यो चाहिँ पत्रकार सम्मेलन गर्ने म्याडमले चाहिँ जवाब दिनु पर्दैन? भूतदर्शी कानुन बनाउन मिल्छ? हिजोको घटनालाई आज कानुन बनाएर कारवाही गर्न मिल्छ? कुन चाहिँ विधिशास्त्रले भन्छ? त्यसकारण आफ्नो मैले त्यही भनेको तपाईँ हामीले सबैले म पनि के गरिरहेको छु भने मैले अर्कालाई मात्रै दोषी देखाइरहेको छु, मेरो भूमिका के हो मैले चाहिँ खोज्दिनँ कि म जान्दिनँ, पुरा गर्नु पर्दैन।
हजुर
त्यसकारण कार्यान्वयन कार्की आयोग पनि हुनुपर्छ, कार्यान्वयन मानवाधिकार आयोग पनि हुनुपर्छ।
हजुर
मानवाधिकार आयोग झन् बाध्यात्मक हो, कारवाही कार्यान्वयन यो सरकारले कार्यान्वयन गरेन भने छोडिदिनुहोस् न, के अरे आजभन्दा 31 वर्ष अगाडि बनाएका प्रतिवेदन चाहिँ कार्यान्वयनमा जाने रहेछ नि त, कुनै दिन त जाँदो रहेछ नि। त्यही भएर होला सायद सरकार के अरे दैव लाग्यो के अरे के नलागोस्, सरकार चाहिँ दैव नलागोस् भन्छ नि त, होइन?
हजुर
त्यसकारण कार्यान्वयन हुनुपर्छ। तर के हुनु पर्यो भने सबै संस्थाहरूले आफ्नो जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ पुरा गर्नु पर्यो क्या। जिम्मेवारी चाहिँ जिम्मेवारीपूर्वक चाहिँ पुरा गर्नु पर्यो। त्यो कुनै एउटा कसैलाई डिफेम गर्ने, त्यसले त मलाई लाग्छ अहिलेका चाहिँ मान्छेहरूलाई म धेरैको बुझाइ के छ भने आधा जस्तो चाहिँ सांसदहरू कारवाहीमा पर्छन् भनेर चाहिँ एउटा पक्ष औँसिरहेछ होइन।
हजुर।
त्यो कारवाही पर्छन् के ठुलो कुरो भयो, गल्ती गर्दा कारवाही हुनुपर्छ त बाबु, होइन?
त्यही कारणले पनि कार्यान्वयनमा हिचकिचाएको हो कि भन्ने खालको शङ्का पनि उत्पन्न भएको छ।
अनि त्यसको चाहिँ बुझेँ मैले, त्यसको कुरामा चाहिँ केपी ओलीजीलाई अथवा रमेश लेखकजीलाई चाहिँ अनि के अरे के भन्छ कानुन बनाएर कारवाही गर्ने, अब त्यो त हुँदैन नि, होइन?
हजुर, एक खालको प्रोसेसमा त गइसकेको थियो नि।
होइन होइन, त्यो मानवाधिकार आयोगले भनेको कुरामा।
हजुर
त्यसकारण मैले अघि नै फेरि चाहिँ पटक पटक जोड दिइरहेको छु, कार्की आयोगहरू बाध्यात्मक होइन क्या, तपाईँले कार्यान्वयन नगर्न पनि सक्नुहुन्छ, तर मानवाधिकार आयोग भनेको त संवैधानिक आयोग हो।
हजुर, त्यही त, त्यही बाध्यात्मक भएको आयोग नै कार्यान्वयन गर्न किन हिचकिचाइराखेको छ त भन्ने कुरा।
त्यसकारण बाध्यात्मक आयोगले बाध्यात्मक भएकै आयोगले कैफियतपूर्ण चाहिँ काम गर्यो क्या, सिफारिस नै कैफियतपूर्ण गर्यो।
हजुर हजुर
मेरो चाहिँ अब्जेक्सन त्यहाँ हो, कार्यान्वयन हुनुपर्छ नि, त्यसमा विवाद छैन, तर कम्तीमा अफिसियल कुराहरू के के हुन् म जान्दिनँ, तर उहाँहरूले जसरी चाहिँ बाहिर आइरहेको छ नि त्यो चाहिँ भूतदर्शी कानुन बनाएर कारवाही गर भन्ने लगायतका सिफारिस गर्ने चाहिँ उहाँहरूले के खाएर चाहिँ ती सिफारिसहरू तयार गर्नुभयो।
हजुर हजुर
त्यसकारण भएका कुराहरू अक्षरशः कार्यान्वयन हुनुपर्छ, त्यसमा विवाद छैन।
हजुर।
कानुनले दिँदैन भने हिजोका कानुन बनाउने अधिकार त फेरि चाहिँ सर्वोच्चले रोक्दैला नि त। विधिको शासन हो कि विधिद्वारा शासन हो भन्ने कुरा होला नि त, रुल अफ ल हो कि रुल बाई ल हो।
म अब यहाँलाई अन्तिम प्रश्न सोध्छु। जस्तै यो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, न्यायपालिका जस्तै संवैधानिक निकायहरूमाथिको सरकारी के अरे सरकारको हस्तक्षेप मुक्त हुन सकेको छ कि छैन अहिलेको अवस्थामा? अहिले पछिल्लो पटक अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रमुख र पदाधिकारीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा 9 घन्टा थुनेको भन्ने खालको समाचार पनि आइराखेको थियो। यो घटनाहरूमा चाहिँ यहाँको दृष्टिकोण के छ?
सबैको चेक एन्ड ब्यालेन्स शक्ति पृथकीकरणको आधारमा सबैले आफ्नै कामहरू गर्नुपर्छ, त्यसमा विवाद छैन।
हजुर,
जसरी राजदूत, जर्मन राजदूतलाई चाहिँ पनि हामीले त्यो कुरामा जोड्यौँ, हामी यति धेरै बाठा छौँ, राजदूतले चाहिँ के भन्नुभयो पछाडि हेर्नुभएको छ होइन?
हो,
त्यस कारण हामी के छौँ भने कन्सपिरेसी हरेक कुरालाई चाहिँ षड्यन्त्रको सिद्धान्तमा लगेर जोडिदिने, न त्यसको कुनै जवाब दिनुपर्छ, न त्यसको कुनै फ्याक्ट छ, न कुनै चाहिँ केही गर्नुपर्छ, रेस्पोन्सिबल हुनु पर्दैन कि षड्यन्त्रको सिद्धान्त जोडिदिएपछि त्यसमा केही चाहिएन, ए यही डट डट जोड अनि सकिहाल्यो, त्यो डटले के गर्छ भन्ने छैन।
तर जिम्मेवार निकायबाट पनि त्यसको जवाब त आउनुपर्ने थियो नि त,
त्यसकारण मैले अख्तियार प्रमुखलाई कसले चाहिँ बोल्न छेकिया छ, मलाई चाहिँ ल थुनिएको भन्नलाई म बोल्नु पर्दैन, थुनियो भने
त्यही भएर त आयो होला नि समाचारहरू त बाहिर आएको कारण, उहाँ बोलेकै कारणले त आयो होला नि।
छ कहीँ कहीँ छ कहीँ कहीँ छ। त्यस कारण हामी चाहिँ के गरौँ भने हामी यो हाम्रो तपाईँ हाम्रो पनि जिम्मेवारी हो क्या, पत्रकारिता शैक्षिक जगतको पनि यो महत्त्वपूर्ण जिम्मेवारी हो।
हजुर,
डिसइन्फर्मेसन, मिसइन्फर्मेसन र इन्फर्मेसनमा चाहिँ छुट्याउन सक्नु पर्यो। जबसम्म आयुक्तले हाम्रा चाहिँ मान्छेहरू यसरी चाहिँ भएको भनेर उहाँले भन्न सक्नुहुन्न, त्यो अवस्थामा रहेको मान्छेले संवैधानिक न सुन्नु न मैले उता के भन्छ पीडक भयो नि त, सरकार त पीडक पक्ष भयो नि, पीडित भने त यति चाहिँ हो भने हिजो फेरि मैले फेरि हिजोलाई जोड्छु, हिजोलाई जोडिस् नभन्नु होला,
सरकारले पनि त होइन पनि भनेको छैन नि त त्यहाँ। हजुर, नगरेको।
यहीँनिर चाहिँ घर जलेका हाम्रा चाहिँ ऊर्जा मन्त्रीजीले के भन्नुभएको थियो, अख्तियार हामीले नचिने र त्यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने चाहिँ हिजो स्वतन्त्र रहेछ।
हिजो जे गरे आज पनि त्यही गर्ने हो भने फरक कसरी भयो क्या?
सुन, हो मैले जोडेकै थिएँ, त्यसकारण सिक्ने भने त्यो हो भनेको के।
हजुर हजुर,
उहाँले त्यसो गर्नुभएको थियो, हामीले पनि त्यही गर्ने हो भन्ने हो त। ल्याएर यदि थर्काएको
तर त्यस्तै देखियो नि त।
हो भने सम्बन्धित निकायले पनि त्यसको के गर्नु पर्यो भने जवाफदेही हुनु पर्यो क्या, मलाई यो गरिएको भनेर भन्ने हुनु पर्यो क्या हिम्मत छैन भने राजीनामा दिएर हिँडे हुँदैन। यदि गरे भने उहाँले बोल्न सक्नुहुन्न भने त्यो त होला नि अधिकार। जम्मा 8 महिना 9 महिना कति बाँकी छ त्यति चाहिँ सेक्रिफाइस गर्न सकिँदैन। यदि उहाँको चाहिँ मानहानि भयो भने एउटा संवैधानिक बडीमा प्रधानमन्त्रीले चाहिँ हस्तक्षेप गर्नुभयो भने त्यो गरेर देखाउन सकिँदैन, म काम गर्न सक्दिनँ बुझेँ।
प्रधानमन्त्रीलाई पनि त जवाबदेही बनाउने कुरा हुन्छ होला नि।
त्यसमा त भोलि जनताले भोट नहाले जवाफदेही हुँदो रहेछ र सकिने रहेछ नि त।
हजुर
यो त चाहिँ जनताले दण्डित गर्ने ठाउँ हो क्या, कार्यपालिका अथवा प्रधानमन्त्री भने त जनताले दण्डित गर्ने ठाउँ हो, संवैधानिक निकायहरू त जनताले दण्डित गर्ने ठाउँ होइन नि त। उहाँले म ल यो सरकारले हस्तक्षेप गर्यो, मेरो कार्यक्षेत्रमा हस्तक्षेप गर्यो, संविधानले प्रदत्त गरेको अधिकार यो हो, प्रधानमन्त्रीले मलाई चाहिँ यसरी हस्तक्षेप गर्नुभयो, म काम गर्न सक्दिनँ भनेर चाहिँ उहाँले भनिदिनुहोस् त के हुन्छ, कति ठुलो चाहिँ अर्थ राख्छ त्यसले। त्यस कारण हामी चाहिँ के भयो भने, माफ गर्नुहोला, के भयो त भन्दाखेरि हामी जागिर खानका लागि गयौँ क्या सबै ठाउँ। यी ठाउँहरू भनेको जागिर खान जाने ठाउँ होइन क्या।
हजुर
त्यसकारण चाहिँ संवैधानिक अङ्गमा बस्ने मान्छेहरूले आफ्नो विवेकलाई धरौटीमा बन्दकीमा राख्नु हुँदैन। यदि आफ्नो अधिकारभित्र चाहिँ सङ्कुचन गरिएको छ, कार्यपालिकाले गरेको छ अथवा कसैले गरेको छ भने त्यसको तत्काल खण्डन गरिनुपर्छ अथवा जवाफदेही बनाउनुपर्छ। बनाइएन भने के मरेर चाहिँ रुने भन्दा पनि के पल्क्यो भन्ने छ नि त, होइन?
हजुर
त्यसकारण त्यो समयमै अख्तियार प्रमुखले पनि त्यो कुरामा ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। यदि प्रधानमन्त्रीजीले चाहिँ त्यो कुरा त्यो व्यवहार गर्नुभयो भने मलाई लाग्छ जर्मन राजदूतले त त्यसलाई चाहिँ स्पष्टीकरण दिइसक्नु भएको छ, तर उहाँले पनि त्यो कुरा चाहिँ जवाफदेही चाहिँ उहाँको पनि हुन्छ, उहाँले पनि प्रधानमन्त्रीलाई जवाफदेही बनाउन सक्नुपर्छ।
हजुर,
त्यो भयो भने मात्रै हाम्रा राज्यका संरचनाहरू व्यक्ति चाहिँ हाबी भएर राज्यको संरचना बन्दैन कि।
धन्यवाद अर्जुनजी। हजुर हजुर
राज्यलाई बलियो बनाउने हो भने राज्यका संरचनाहरूलाई बलियो बनाउनुपर्छ, जवाबदेहिता अकाउन्टेबिलिटीका कुराहरू चाहिँ हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ।
हजुर
त्यसकारण त्यो बनाउन सक्ने भनेको त तपाईँ हामी पनि त हो नि, भनेको जो जो जहाँ छौँ नि त्यसले खबरदारी गर्ने हो कि।
हजुर,
त्यसकारण मैले हम्बल रिक्वेस्ट हाम्रो चाहिँ संवैधानिक निकायका चाहिँ प्रमुखज्यूलाई मेरो आग्रह छ, यदि उहाँलाई त्यसो भएको हो भने उहाँले आफ्नो चाहिँ दाबी प्रस्तुत गर्न सक्नुपर्छ कि, र होइन प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ नकार्नुहुन्छ भने कन्फ्लिक्ट गरेर बस्ने होइन, राजीनामा दिएर बाहिर निस्किन पर्छ, ताकि भोलि अर्को निकायमा त्यो नहोस् क्या।
हस्, हाम्रो कार्यक्रम अन्त्य भइसकेको छ। यहाँलाई मैले धन्यवाद भने। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक अर्जुन those Aryal. अहिलेको सरकारको काम र त्यसको प्रभावकारिताको बारेमा कुराकानी गर्नुहुँदै अब हामी अर्को कार्यक्रममा फरक व्यक्ति र फरक प्रसङ्गको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।